माल्दिभ्स चाहिँ खास गरी यसको लोकल एडमिनिस्ट्रेसन, माल्दिभ्समा चाहिँ प्रोभिन्स लेभलको एडमिनिस्ट्रेसन पहिला थियो, तर अहिले त्यो डिजल्भ भइसक्यो। त्यसले गर्दाखेरि हामी चाहिँ नि सिधै सेन्ट्रल र लोकल बडिजको बारेमा मात्रै पढ्छौँ होइन, प्रोभिन्स लेभल यहाँ छैन। Maldives is divided into 20 atoll. Atoll भनेको चाहिँ त्यहाँको जिल्ला जस्तै हो होइन, हामी जिल्ला भन्छौँ, त्यहाँ चाहिँ 20वटा जिल्लामा विभाजित गरेको छ स्थानीय होइन सरकारलाई। Governance is decentralized under the Decentralized Act 2010। 2010मा चाहिँ एउटा विकेन्द्रीकरणसँग सम्बन्धित एउटा ऐन ल्यायो। त्यो ऐनले नै के गर्यो भन्दाखेरि त्यहाँको गभर्नेन्स कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो ऐनले स्पष्ट व्यवस्था गरेको पाइन्छ। Maldives briefly experienced the provincial level administration, grouping the atoll into the 7 provinces. The system was dissolved in 2010 after the decentralization, decentralized structure focusing on atoll and island and cities. होइन, पहिला चाहिँ यो माल्दिभ्समा पनि के थियो भन्दाखेरि प्रोभिन्स लेभलको गभर्नेन्स सिस्टम थियो कि त्यहाँ केही प्रोभिन्सहरू थिए, त्यो प्रोभिन्सबाट गभर्नेन्स सिस्टम चलिरहेको थियो। तर पछि आएर 2010मा के भयो भन्दाखेरि प्रोभिन्सको आवश्यकता छैन, रिजनल लेभलमा गभर्नेन्स आवश्यक छैन, लोकल बडिज भएपछि पुग्छ भन्ने हिसाबले चाहिँ अब सेन्ट्रल र लोकल दुईटा चाहिँ नि गभर्नेन्स सिस्टमबाट मात्रै त्यहाँको शासन व्यवस्था चलिरहेछ भनेर चाहिँ हामीले लोकल बडिजको बारेमा मात्रै सामान्य जानकारी राखेपछि पुग्ने भयो होइन। Local governance in Maldives has following layer. माल्दिभ्सको local bodies पनि यो खालको लेयरबाट, यस्तो खालको संरचनाबाट सञ्चालन हुन्छ। एउटा एटोल काउन्सिल छ होइन, त्यो भनेको that govern at the atoll level, जिल्ला स्तरको सरकार हो होइन। It acts as the intermediary between the island council and central government. केन्द्रीय सरकार र त्यो आइल्यान्डमा भएको होइन ग्रामीण स्तरको सरकारको बिचको इन्टरमिडिएट भूमिकामा चाहिँ एटोल काउन्सिलले काम गर्छ। हाम्रो जिल्ला सभा जस्तै हो एटोल काउन्सिल भनेको। अर्को आइल्यान्ड काउन्सिल चाहिँ स्थानीय तहमा, त्यो भनेको responsible for governing the inhabited areas within the administrative atoll. जिल्लाभित्रको अलिकति ग्रामीण ठाउँहरूमा चाहिँ नि यो आइल्यान्ड चाहिँ नि काउन्सिल छ। आइल्यान्ड भनेको एउटा टापु हो होइन, यो चाहिँ माल्दिभ्स आफैमा टापु कन्ट्री हो। यो समुद्र होइन, इन्डियन ओसनको बिचमा एउटा टापुको रूपमा रहेको र माल्दिभ्सभित्र there are so many island within the Maldives होइन। त्यो विभिन्न ठाउँको टापुहरू जहाँ अलिकति रुरल एरिया छ होइन, अलिकति विकासको हिसाबले पछाडि छ, त्यतातिर चाहिँ नि हामीले आइल्यान्ड काउन्सिल चाहिँ निर्माण गर्ने भन्ने झन्डै 189 होइन वटा जति काउन्सिलहरू निर्माण गरेर त्यहाँको शासन चाहिँ त्यसरी चलाइरहेछ। अर्को लोकल अर्को भनेको चाहिँ नि सिटी काउन्सिल छ लोकल लेभलमा, त्यो चाहिँ नि this function similar to the island council but for larger urban area. यो पनि आइल्यान्ड काउन्सिल जस्तै हो, तर के हो भन्दाखेरि यो अलिकति सहरी जस्तै हो होइन। हामी कहाँ जस्तो गाउँपालिका र नगरपालिका भने जस्तो र जिल्ला सभा भने जस्तै यसको चाहिँ नि एटोल काउन्सिल भनेको जिल्ला सभा जस्तै हो। जिल्लाभरिको चाहिँ नि एउटा सार्वजनिक प्रशासनको नेतृत्व गर्छ यसले। आइल्यान्ड काउन्सिल भनेको हाम्रो गाउँपालिका जस्तै हो, अलिकति रुरल एरियामा चाहिँ नि स्थानीय सरकारको भूमिकामा काम गर्छ। सिटी काउन्सिल भनेको हाम्रो नगरपालिका जस्तै हो, यसले चाहिँ अलिकति विकसित सहरहरूमा चाहिँ यसले यस्तो काम गर्छ स्थानीय सरकारको। Local council manage community affair, public service delivery, development planning लगायतको यी विविध विषयमा चाहिँ नि लोकल काउन्सिलहरू अथवा लोकल गभर्मेन्टले यो यो भूमिकामा काम गर्छ भन्ने, यो त अब सेक्टर वाइज रेस्पेक्टिभ एरिया नाम एरियामा चाहिँ नि काम गर्छ भनेर हामीले विविध पक्षहरूलाई यो जोड्न सक्छौँ। लोकल गभर्मेन्टको काम के हो भन्ने कुरा चाहिँ कमन हुन्छ होइन, कन्ट्री वाइज चाहिँ यो भन्ने चाहिँ खासै छुट्याउनु परेन, हामीले चाहिँ कमन रूपमा हामीले बुझ्दा हुन्छ।